हामी साह्रै आपतमा परियो, सबै पाम्ला भन्ने आशा छ हजुर बाबालाई भन्ने आशा छ। हामी बिपसलिया परियो, सानो सानो बालखहरूलाई मैले कसरी पढाऊँ, कसरी लेखाऊँ, यस तपाईँहरूको आशा छ साह्रै।
हामीले अहिले हाम्रो बाबा नै छैन, मम्मी नै छैन। हामीलाई कोठा भाडा अनि भाइहरूको फिस तिर्न गाह्रो भइरहेको छ। तपाईँहरूले जति सक्नुहुन्छ त्यति हेल्प गर्नु हुन धेरै धेरै आग्रह गर्दछु।
सहयोग गरिदिनु होला, हामी धेरै विपदमा परेका छौँ।
बाबा पनि हुनुहुन्न होइन, मम्मी पनि हुनुहुन्न।
बाबा पनि हुनुहुन्न, मम्मी नै छोडेर जानुभयो।
गीत भनौँ कि बालचाल भनौँ कि यस्तै गरा छोरो दैवली भनौँ कि भयो।
हजुर,
अब के गर्नु र, यस्तै छ हाल।
साह्रै गाह्रो छ होइन आमा?
मलाई विपत्तै गाह्रो भयो, यिनी बालबच्चा साना छन्, लाई गाउँमा लैजा मन यहाँ अब यहीँ पढाउने भन्नुहुन्छ सबैले।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
सफलतामा पाएको लाखौँ बधाईभन्दा दुःखमा पाएको सानो सानो सहयोग पनि मोतीभन्दा अनमोल हुन्छ। नमस्कार, म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार उपस्थित छु। दर्शकहरू, यतिखेर हामीलाई विभिन्न मिडिया मार्फत विश्वभरबाट हेरिराख्नु भएको छ र यतिखेर अत्यन्तै एउटा कहाली लाग्दो, एउटा दर्दनाक दुःखलाग्दो खबर यहाँहरूको माझमा लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, आजभन्दा लगभग केही महिना अगाडि पनि हामीले एउटा भिडियो सार्वजनिक गरेका थियौँ यहाँहरूको माझमा, जो पूर्व खोला गाउँपालिका सिलुवा पाल्पा का व्यक्तित्व हुनुहुन्थ्यो, 47 वर्षीय पूर्णबहादुर आले मगरज्यू। उहाँको देहावसान भइसकेको छ, उहाँको देहान्त भइसकेको छ। विशेष गरेर उहाँको मस्तिष्क घातको कारणले गर्दाखेरि उहाँको जुन मृत्यु भएको छ भने अहिले यो परिवार अत्यन्तै बिचल्लीमा परेको छ। आजभन्दा लगभग 4 वर्ष अगाडि मात्रै उहाँको श्रीमतीले यो परिवारलाई सारा चटक्कै माया मारेर त्यागेर पहिला गइसक्नु भएको छ भने उहाँ पनि यो सन्तानलाई, आफ्नो 4जना रत्नसरी सन्तानलाई छाडेर यो धरतीबाट बिदा भइसक्नु भएको छ। विशेष गरेर लगभग 2 महिनाको अन्तरालसम्म वीर हस्पिटलमा ट्रिटमेन्ट उपचार हुँदाहुँदै पनि हरेक खर्चको अभावको बावजुद पनि उहाँको उपचार हुन सकेन भन्ने हामीलाई लागेको छ र अहिलेसम्म पनि उहाँको लास त निकालेर पशुपति आर्यघाटमा उहाँको अन्तिम दाह संस्कार गरियो, तर उहाँको जुन दाई, उहाँको दाईले चाहिँ आफ्नो नागरिकता राख्नुभएको छ। उहाँको भाइ जो पूर्णबहादुर आले मगरज्यूको भाइको नागरिकता अहिलेसम्म वीर हस्पिटलले उपलब्ध गराउन सकेको छैन, किनकि 80,000 रुपियाँ, रु 80,000 रुपियाँ नेपाली पैसा अझै पनि पेमेन्ट गर्न बाँकी छ भने यी बच्चाहरूको इक्जाम फीको कुरा भयो र यो जुन कोठामा हामी उभिएर यतिखेर यहाँहरूको माझमा इन्टरभ्यू गरिरहेका छौँ, यो कोठाको भाडा पनि लगभग 2 वर्षदेखिको तिर्न बाँकी छ भन्ने कुरा जानकारी अस्तिको भिडियोमा पनि हामीले दिइसकेका छौँ भने थुप्रै यस्ता खालका दुःखलाग्दो कथा कहानीहरू छन्। एउटा साँच्चीकै एउटा राम कहानी नै भनौँ। यस्ता खालका घटनाहरू, दुःखहरू साँच्चीकै सुन्दा मात्रै आङ झिरिङ हुन्छ, मुटु पक्लिन्छ, मुटु छिया छिया हुन्छ, आँखा रसाउँछ। तर के गर्ने, हाम्रो पनि बसमा छैन। हामीसँग भइदिएको भए साँच्चीकै यी असहायमा, चोटहरूमा यी घाउहरू चहराइरहेका छन् यी परिवारको साँच्चीकै हामीले मलम लगाउन सक्थ्यौँ होला, तर हामीसँग कुनै पनि हाम्रो अञ्जलीमा नभएको कारणले गर्दाखेरि दर्शक महानुभावहरू, तपाईँहरूको सामिप्यमा तपाईँहरूसँग हामीले साँच्चीकै बिन्ती बिसाइरहेका छौँ, औँला जोडिरहेका छौँ। हृदय खोलेर सपोर्ट गरिदिनु होला, जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। सक्नुहुन्न कमसेकम यो भिडियोलाई एक सेयर गर्न भने कन्जुसाइ नगरिदिनु होला। दर्शकहरू, यति त तपाईँले पक्कै पनि सक्नुहुन्छ एउटा मानवताको हिसाबले पनि। र म अहिले चाहिँ दुईजना लक्ष्मी र अर्को भाइ अलिकति बाहिर हुनुहुन्छ, तिनजना बुढी आमा जो पूर्णबहादुर आले मगरज्यूको आफ्नो जन्म दिने बुवा पनि हुनुहुन्न र बुढी आमा यतिखेर हुनुहुन्छ र दुईजना छोरी अनि छोरा हुनुहुन्छ। उहाँसँग थोरै पछिल्लो अपडेट यहाँहरूको माझमा साभार गर्दैछु। तिनैजनालाई म स्वागत गर्दै नमस्कार भन्न चाहन्छु। आमा, कहिले आइपुग्नुभयो गाउँदेखि?
म एक हप्ता भयो।
एक हप्ता भयो। अनि अहिले अवस्था कस्तो छ तपाईँहरूको? रासिन पानी के छ? अब कोठा भाडा पनि तिरेको छैन नै होला होइन? पैसा छैन?
तिरी होइन, कोठा भाडा रासन रासन पानी रासन त थोरै बहुत त एक महिनालाई जति होला। कोठा भाडा तिर्नु त्यसै छ, यो नातिहरूको फी तिर्नु त्यत्तिकै छ, स्कुलमा बाँकी नै छ जम्मै।
बाँकी नै छ। हजुर। भनेपछि तपाईँको छोरा पूर्णबहादुर आलेमगरज्यू उपचार गरेको पैसा पनि वीर हस्पिटलमा रु 80,000 तिर्न बाँकी थियो, त्यो पनि तिर्नु भएको छैन है?
नै तिरियो होइन।
तिर्नु भएको छैन। अनि अब के गरेर तिर्ने सोच गर्नुभएको छ?
अब के गरेर तिर्ने हो यो पत्ता छैन। गाउँमा गएर बारी बेचौँ कसैले लिइदिन्न।
हजुर
मेरो समस्या यस्तै भयो, दुःख पाएँ,
हजुर
समस्या आयो।
हजुर
घरमा गएर बारीसारी बेचेर ल्याऊँ भन्न कसैले लिइदिन्न, जम्मै छोड्दै हिँड्दै गरेको छ। यसो हत्ती छ त।
हजुर। बारी पनि लिने कोही मान्छे भेट्नु तपाईँले भेट्नु भएन।
नै
तपाईँहरूको घर जग्गा घरहरू बारीहरू बेचेर पनि नभए त तिर्नुहुन्थ्यो होइन?
नभए त तिरिन्थ्यो। अब त्यति खरबारी जग्गा बेचेर तिर्ने थिएँ, बारीहरू बेचेर तिर्ने थिएँ, अब बिक्दैन, कसो गरौँ र।
हजुर। बिक्दैन। हजुर। अनि अहिले सामान चाहिँ कसरी खाइराख्नु भएको छ कि अब भोक भोगै पनि दिनहरू त कतिपय अवस्थामा बित्ला होइन?
नै हामीलाई अझ एक महिनालाई रासन छ,
हजुर। कसले किनिदिनु भएको त्यो रासन चाहिँ?
त्यहाँबाट उता त एक थोक गरौँला, अझ एक महिनालाई रासन छ हाम्रो।
एक महिनालाई चाहिँ छ। अनि जस्तो तपाईँहरूको यो दुःखमा साथ दिने होइन, देश विदेशमा हाम्रो एकदमै दिलदार मनकारी नेपाली आम दर्शक श्रोताहरू हुनुहुन्छ, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूले यतिखेर तपाईँहरूलाई हेरिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई? सहयोग गरिदिनुहोस्, एक पैसा दुई पैसा भए पनि भन्नुहुन्छ?
खै उहाँहरूले अब सहयोग त कति दुई तिन अहिलेसित तिन फेर त भिडियो खिचियो, अब उहाँको मर्जी कस्तो छ।
हजुर हजुर
हामीले भिख माग्दै हिँडिरहियो छ के अरे।
हजुर हजुर। भिख माग्ने मन त थिएन, तर पनि बाध्यता र परिस्थिति यस्तै भइदियो होइन आमा?
अब मेरो तौदिर भनौँ कि बालचाल भनौँ कि यस्तै गरा छोरो दैवली भनौँ कि भयो।
हजुर।
अब के गरौँ र, यस्तै छ हाल मेरो।
साह्रै गाह्रो छ होइन आमा?
मलाई विपत्तै गाह्रो भयो। यिनी बालबच्चा साना छन्, लाई गाउँमा लैजा भन्नु, यहाँ अब यहीँ पढाउने भन्नुहुन्छ सबैले।
हो हो। ओके, म बहिनीसँग जोडिन चाहन्छु। बहिनी, अब बुवाले पनि तपाईँलाई छोडेर गइसक्नुभयो है, आमाले त उहिले छोडेर जानुभयो होइन?
हजुर।
बुवा बित्नु भएपछि चाहिँ आमाले फोन सम्पर्क गर्ने, यताउता गर्ने, केही के कस्तो छौँ भाइ बहिनीहरू, के छ हालखबर भनेर फोन गर्नुहुन्छ?
मलाई त अहिलेसम्म गरेको छैन।
होइन, मम्मीले तपाईँहरूलाई गर्नुहुन्छ कि छैन?
अह, छैन।
छैन, अहिलेसम्म गर्नु छैन।
छैन।
भनेपछि बुवा बित्नुभएको खबर पनि आमालाई थाहा छैन होला होइन?
खोइ त्यो मलाई थाहा छैन।
थाहा छैन। बहिनीहरूसँग भाइहरूसँग पनि फोनमा बोल्दैनन् आमा?
खोइ तिनीहरूलाई थाहा होला, मलाई त मैले देखेको त छैन, बोलेको छैन तिनीहरू।
बोलेको छैन। ए, अनि के भन्नुहुन्छ त यतिखेर तपाईँको आफ्नै जन्म दिने आमा त यो धरतीमा हुनुहुन्छ, तर अरूसँग हुनुहुन्छ होइन, तपाईँहरूको साथमा हुनुहुन्न, उहिले नै तपाईँहरूको साथ छोडेर माया मारेर जानुभएको छ। तर तपाईँको जन्म दिने आमा जो साँच्चीकै आमा बुवाभन्दा माथिको भगवान् यो संसारमा छैन पनि भनिन्छ होइन, जन्म दिने बुवा आमाभन्दा माथि को हामीले कसैलाई लिन पनि सक्दैनौँ होइन। यो हिसाबले तपाईँको आमाले यतिखेर हेरिराख्नु भएको छ, तपाईँ हामी यसरी बोलिरहेको कुरा सुनिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ, के सन्देश दिनुहुन्छ?
अलिकति त्यो त मलाई थाहा छैन।
एकचोटि भेट्न आउनुहोस्, हामी बिचल्लीमा परेका छौँ भन्नुहुन्न?
नाइ,
के भन्नुहुन्छ त अनि?
एकचोटि छोडेर गइसक्यो, अब के फिर्ता आएर के गर्ने?
बाबाले पनि छोड्नुभयो आमाकै कारणले होइन?
हजुर।
बाबाको तपाईँले अस्ति पनि भन्नुभएको थियो, बाबाको जुन हृदयघात जुन रोग निस्क्यो होइन, त्यो रोग पनि मम्मीले छोडेपछि बाबा निकै तनावमा हुनुभएपछि नै रोग भएको हो भन्ने कुरा गर्नुभयो होइन?
त्यो रोग चाहिँ पहिलादेखि नै थियो, तर मम्मी गएपछि अलिकति धेरै नै प्रेसर पऱ्यो भाइहरूको फिसको लागि अनि यस्तो हामीलाई पढाउन खानको लागि, अनि त्यही भएर अलि धेरै टेन्सन भएर अनि त्यस्तो भएको।
हो। भनेपछि मम्मीकै कारणले पनि बाबाको मृत्यु भयो भनौँ न होइन?
मम्मी तपाईँहरूको साथमा भइदिएको भए तपाईँहरूलाई पनि अलिक टेक केयर गर्नुहुन्थ्यो होइन, बाबालाई पनि त्यस्तो प्रेसर हुँदैन थियो होइन?
हजुर।
त्यही भन्नुहुन्छ मम्मीलाई? मम्मीकै कारणले बाबाले आज तपाईँहरूलाई चटक्कै छाडेर, यो धरतीलाई छाडेर, सारा दुनियाँलाई छाडेर जानुभएको छ होइन?
हजुर।
अनि तपाईँहरूसँग त अब साह्रै गाह्रो परिस्थिति छ होइन? तपाईँको बुवा भनौँ आमा भनौँ जे भए पनि अहिले बुढी आमा हजुरआमा मात्रै हुनुहुन्छ साथमा होइन? हजुरआमाको नसा फुलिसकेको छ, उहाँको काट्यो भने रगत पनि नआउला होइन, त्यस्तो अवस्थामा पुगिसकेको छ, डुब्न लागेको घाम जस्तै भइसकेको छ होइन? अब यो घरको सबैभन्दा ठुली मान्छे तपाईँ भएको कारणले गर्दाखेरि अब के गर्ने अब सोचमा हुनुहुन्छ, अब गाउँ फर्किने कि यतै पढ्ने कि, यहाँ कोठा भाडा पनि लामो समयदेखि तिर्नुभएको रहेनछ, घरपट्टिले के भनिराख्नु भएको छ, यो कोठा भाडा तिर्नुहोस् भनिराख्नु भएको छ कि छैन, के भनिराख्नु भएको छ?
कोठा भाडा तिर्नु भनेर आज नै आउनु भएको थियो अनि अस्ति नै आउनु भएको थियो। आधी भए पनि तिर्नुपर्छ भनेको थियो।
लगभग कति ठ्याक्कै भयो कोठा भाडा चाहिँ आधी भनेको कति हजार जति?
खोइ बिहानको मैले स्कुल जाने बेला एक लाख खोइ कति पो सुनेको थिएँ, तर पुरै चाहिँ सुनेको थिएन। मलाई स्कुल जानु ढिलो भएर चाहिँ।
1 लाखभन्दा माथि नै भनौँ न होइन?
1 लाखभन्दा माथि नै छ।
1 लाखभन्दा माथि यो कोठा भाडा मात्रै महिनाको कति तिर्नुहुन्छ तपाईँलाई थाहा छ?
8,000 जस्तो लाग्यो।
8,000। उतापट्टि किचन अनि यो होइन, दुईवटाको 8,000।
हजुर।
अनि महिनाको 8,000ले भनेपछि लामै समय बुवाले तिर्न सक्नुभएको रहेनछ होइन?
मलाई पनि थाहा थिएन, अस्ति नै बाबा त्यस्तो भएपछि बल्ल थाहा पाएको।
हजुर। अनि यो कोठा भाडाको विषयमा अब बाबा त अचेत अवस्थामा होइन, उहाँ जस्तो तपाईँहरूले हस्पिटलमा भेट्न जानु हुँदाखेरि पनि बोल्न सक्ने अवस्था थिएन होइन? पहिला चाहिँ केही कुराकानी गर्नुभएको थिएन, यति महिनाको मैले तिरेँ, यतिको तिरेको छुइनँ, केही भन्नुभएको थिएन?
बाबाले त्यस्तो कुराहरू हामीलाई भन्दा नि भन्थेन, त्यत्तिकै आफूले नै त्यत्तिकै कुरो दिमागमा राख्नुहुन्थ्यो, तर हामीलाई भन्दै भन्थेन कहिले नि त्यति।
ए तपाईँलाई चाहिँ यस्तो समस्या भित्रभित्रै छ भन्ने कुरा थाहा थिएन होइन?
तर अलिअलि कहिले कहिले चाहिँ भन्नुहुन्थ्यो, मलाई टेन्सन भइरह, अलिकति पैसा पनि छैन, तिमीहरू राम्रोसँग पढ भन्नु।
टेन्सन भइरहेछ चाहिँ भन्नुहुन्थ्यो?
अनि राति नि राम्रोसँग सुत्नुहुन्थेन, रातभरि टिभी हेरेर बस्नुहुन्थ्यो।
हजुर।
अनि बिहान हामी उठेपछि बल्ल अलिअलि सुत्नुहुन्थ्यो, अनि फेरि पसलतिर जानुहुन्थ्यो।
ए भनेपछि आफ्नो दुःख पीडाहरू तपाईँलाई अब बच्चा बच्चीलाई देखाएर पनि के गर्ने अनि जस्तो बुवाले तपाईँले गेस गर्न सक्नुहुन्छ लामै समयदेखि नतिरेको देखिन्छ, 1 लाखभन्दा ओभर भनेको सानो रकम होइन होइन? लगभग 1-1.5 वर्ष 2 वर्ष अगाडिदेखि नै नतिरेको जस्तो देखिन्छ। बुवाले त्यति लामो समय नै तिर्नु भएन होला र तपाईँहरूसँग आर्थिक क्राइसिस निकै नै थियो। बुवाले जब गरेको अर्थात् काम गरेकोले धौधौ नै हुन्थ्यो तपाईँहरूलाई?
खोइ त्यो त अलिअलि हुन्थ्यो, तर त्यो फिस तिर्नेको बेला त्यस्तो त्यस्तो हुन्थ्यो। अनि कोठा भाडा तिर्ने बेला नि अलि
फिस तिर्ने बेला भाइ बहिनीहरूको फिस तिर्ने बेला चाहिँ के पैसा खोज्नु पर्यो भन्नुहुन्थ्यो?
त्यस्तै भन्नुहुन्थ्यो, भाइहरूको रिजल्ट छ पैसा तिर्नुपर्छ, कहाँ जाने, त्यस्तो त्यस्तो चाहिँ भन्नुहुन्थ्यो।
ए कता खोज्ने भन्नुहुन्थ्यो? भनेपछि अलिक समस्यामै हुनुहुन्थेछ है। तपाईँलाई विश्वास छ बुवाले यति लामो समय नै भाडा तिर्नु भएन होला भनेर केही विश्वास छ तपाईँलाई?
खोइ त्यो त थाहा भएन, मैले अलिअलि देखेको थिएँ पैसा दिएको, त्यो त थाहा भएन कति दिए।
कहिलेसम्म दिनुभएको थियो त?
खोइ एकैचोटि दिए, कोही कति धेरैचोटि त्यो घरपेटी आउनुहुन्थ्यो अनि पैसा दिनु दिनु भन्थ्यो। बाबाले एकचोटि त दिएको देखेको थियो, तर कति दिएको त्यो चाहिँ देखेँ।
हजुर, देख्नु भएन है। अहिले बुवा अब हुनुहुन्न होइन, एकैचोटि तपाईँहरूको थाप्लोमा आयो होइन, तपाईँहरूको काँधमा आयो, के गर्ने अब यस्ता समस्याहरू छन्। तपाईँको अङ्कल, तपाईँको काकाको नागरिकता पनि ल्याउनु भएको रहेनछ, तपाईँहरूले ल्याउन सक्नु भएन भनौँ न होइन, वीर हस्पिटलले राखेको छ। लगभग 80,000 रुपियाँ त्यहाँ पनि तिर्न बाँकी नै रहेछ। काकाहरूले कहिले काहीँ यसो कुरा गर्नुहुन्छ?
मसँग त्यस्तो कुरा गर्दैन।
गर्नुहुन्न। अनि तपाईँको त स्कुलमा के तिर्नु पर्दैन होइन?
मेरोमा पर्दैन।
स्कलरसिप पाउनुहुन्छ?
त्यो हाम्रो गभर्मेन्ट स्कुल हो, त्योमा।
ए गभर्मेन्ट स्कुलमा पर्दैन, कपी कलमको मात्रै पर्छ होइन, कपी कलम किन्नलाई। अनि भाइहरूको स्कुल फी अस्ति इक्जाम फी, इक्जाम पनि रोकिदिने कुरा थियो होइन, तर यहाँका बुद्धिजीवी तपाईँहरूको समाजका यो नजिकका दाजुभाइहरूले हामीले गएर चाहिँ त्यहाँको प्रशासनसँग अर्थात् त्यहाँका चाहिँ हेड सरहरूसँग हामी कुरा गर्छौँ भन्नुभएको थियो। भाइहरूको इक्जाम भाइहरूले दिन पाउनु भएको छ?
तिनवटासम्म इक्जाम दिएको थियो, अनि बाबाको मृत्यु भएपछि अनि फेरि गाउँ जानु पऱ्यो, अनि दिनु पाएन।
दिन पाएन। इक्जाम चाहिँ रोकिदिएन स्कुलले?
अँ, रोकेन,
अनि इक्जाम फी चाहिँ तिर्नु भएको छ कि छैन?
तिरेन।
तिर्नु भएको छैन है। अब फाइनलमा त पक्कै तिर्नु पर्ला होइन?
अँ, हिजो नि भाइ र दुइटाको मात्रै त्यो फिस आएको थियो। बहिनीको चाहिँ 9,150 rupees, अनि चाहिँ अर्को भाइको चाहिँ 33,000, खै कति त्यति, 33,000 त्यति त्यति आएको थियो।
33? ए, बहिनीको अलिक कम्ती नै होला होइन कान्छीको?
अँ,
ए, भनेपछि जस्तो अस्तिको भिडियो बनाइसके पछाडि अलिअलि एक दुई पैसा यसो सहयोग गर्ने होइन, आज पनि हाम्रो सरहरू आउनु भएको छ अलिअलि सहयोग लिएर होइन। त्यस्तै अस्तिको भिडियो निर्माण गरिसके पछाडि यसो आफ्नो औकातले भ्याएअनुसार एक दुई पैसा सहयोग गर्नेहरू कोही निस्कनु भएको छ? तपाईँलाई फोन गर्ने हामी सहयोग गर्छौँ भन्ने कोही निस्कनु भएको छ?
त्यस्तो मामाहरूले फोन गर्नुभएको थियो, अलि विदेशतिर बस्नुभएको, अनि नचिने नचिने मान्छे कोही कोही मान्छेले नि फोन गरेर भन्थ्यो, त्यही नै।
सहयोग गर्छौँ चाहिँ भन्नुभएको थियो।
अँ,
सहयोग चाहिँ गरिसकेको छ कि छैन एक दुई पैसा?
खै त्यो त थाहा छैन मलाई।
ए, थाहा छैन है। तपाईँलाई थाहा छैन भनेपछि अब एकाउन्टमा एकचोटि चेक गर्नु पर्ला होइन, अलिअलि भए सहयोग गर्नुभएको छ कि। ताराबहादुर के छ अन्तिम दागबत्ती दिनुभयो बाबालाई है तपाईँले? तपाईँ साहसी मान्छे होइन, एकदम सेलोट। कति कति वर्ष पुग्नुभयो?
12।
12 वर्षमा बुवालाई दागबत्ती चढाउनु भयो होइन, साह्रै दुःख लाग्छ होइन। अब बुवाले पनि चटक्कै छोडेर जानुभएको छ, यो घरको सबैभन्दा ठुलो मान्छे होइन ताराबहादुर। अब भाइ र बहिनी त सानै छन् है, खेल्ने उमेर। अब के के सोच आउँछ कहिलेकाहीँ, अब नपढ्ने, गाउँ फर्किने अर्थात् काठमाडौँमै बस्ने, के लाग्छ?
यहाँ आइयो नानी।
पढ्ने।
पढ्ने सोच हुन्छ, पढ्ने सोच हुन्छ, तर अब आर्थिक छैन, पैसा छैन है, कसरी पढ्ने के गर्ने, कहिलेकाहीँ टेन्सन पनि हुन्छ,
कहिले
कहिलेकाहीँ हुन्छ कसरी पढ्ने। भाइ बहिनी पनि छन्, अब दिदी पनि भर्खरै पढ्दैछन् होइन। अब ताराबहादुरले कतिमा पढ्नुहुन्छ अरे?
5मा।
5मा। अझै पनि एसईई दिनलाई 5 वर्षै कुर्नुपर्छ होइन। बोर्डिङमा पढ्नुहुन्छ?
अँ।
अस्ति कति आएको इक्जाम फीको, क्लास फीको गरेर कति बिल आएको छ ताराबहादुरको मात्रै?
मेरो त्यति बेला त्यस्तै थियो, 33 त्यस्तैतिर।
हजुर, 33,000 जति आएको थियो। 33,000 पैसा लिएर आउनु भन्नुभएको थियो त्यहाँको सरहरूले, म्यामहरूले।
अँ।
कहिलेसम्म ल्याउनु भन्नुभएको थियो?
कहिलेसम्म चाहिँ भन्नु भएन, तर ल्याउने छ।
ए, ल्याउनु चाहिँ पर्छ भन्नुभएको थियो।
अँ।
अनि बाबा बित्नु भयो, हाम्रो त घरमा एकदम समस्या छ, कोठा भाडा पनि 1.5-2 वर्षदेखि तिरेको छैन भन्नु भएन? अनि म्यामहरूले बाबा बित्नुभएको सरहरूले, त्यहाँको स्कुलको सरहरूले थाहा छ?
अँ।
मम्मी पहिला भएको त उहिले नै थाहा छ होइन?
अँ।
भनेपछि त्यो सबै थाहा त रहेछ है। थाहा भएर पनि अब उहाँहरूको आफ्नै खालको रुल्स होला होइन त्यहाँ पनि। ओके, यतिखेर चाहिँ यी परिवारको बिचल्लीलाई देखेर विशेष गरेर अनिता सोती मगरज्यूको जन्मदिन भोलि र आजै उहाँले रु 7,000 रुपियाँ उहाँको जन्मदिनको पावन अवसरलाई पारेर विशेष गरेर सहयोग पठाइदिनु भएको छ। यो परिवारलाई विशेष हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ अनिताज्यूलाई। र विशेष गरेर हाम्रो सरले लिएर आउनु भएको छ यो सहयोग चाहिँ हस्तान्तरण गरिदिनु होला। यो परिवारको बिचल्लीलाई देखेर विशेष गरेर अनिताज्यूले आफ्नो जन्मदिनको पावन अवसर पारेर आफ्नो जन्मदिनमा खर्च गर्ने जुन पैसा रु 8,000 रुपैयाँ यो परिवारलाई पठाइदिनु भएको छ। उहाँलाई एकदमै हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। साँच्चीकै यस्ता मनकारी मनहरू, दिलहरू, मुठीहरू खोलिदिएको खण्डमा साँच्चीकै यो परिवारको आँखा पोछिने थियो। यो परिवारको साँच्चीकै जुन घाउमा अलिकति भए पनि मलम लगाउन सकिन्थ्यो। विशेष धन्यवाद दिन चाहन्छु सरलाई। हाल मलेसिया होइन? ओके। हजुर दर्शकहरू, विशेष गरेर यो परिवारको बिचल्लीलाई देखेर, यो परिवारको साँच्चीकै घाउहरूलाई, चोटहरूलाई देखेर नारायण प्रसाद श्रेष्ठज्यू जो पाल्पाको हुनुहुन्थ्यो, अहिले चाहिँ हाल मलेसिया हुनुहुन्छ, उहाँले पनि रु 15,000 रुपैयाँ यो परिवारको लागि सहयोग पठाइदिनु भएको छ र यो सहयोग पनि हस्तान्तरण गरिदिनुको लागि म हाम्रो सरलाई हार्दिक आग्रह गर्दछु। रु 15,000 रुपैयाँ। यसरी नै तपाईँहरूले मुठी खोल्दै जानुहोस् र साँच्चीकै छाती चौडा बनाउनुहोस्। मरेर लाने जुनी तपाईँ हामी एकचोटि जन्मिन्छ, अर्कोचोटि मर्नै पर्छ, तर पनि मरेर तपाईँ हामी आफ्नो संस्कृति आफ्नो धर्मअनुसार कोही खरानी त कोही माटो हुने हो, जसले गर्दाखेरि मरेर लानु कसैले केही छैन। जति सक्नुहुन्छ यसरी नै सहयोग गरिदिनु होला, हस्तान्तरण गरिदिनुहोस् प्लिज। यसमा रु 15,000 छ होइन सर?
हजुर
ओके। विशेष गरेर यो चाहिँ नारायण प्रसाद श्रेष्ठले भन्नुभयो होइन?
हजुर, नारायण प्रसाद श्रेष्ठ, उहाँ चाहिँ नि रामपुर नगरपालिका गाउँ हो।
हजुर।
उहाँ चाहिँ नि बजैको घर हो, हाई स्कुल टिचर सुरुमा उहाँ बजैको स्कुल बसेर पढ्दाखेरि बजैको माया लागेर विकासको टाकाको त्यसअनुसार हेरेर उहाँले दुःख लगाएर सहयोग गर्नुभएको छ।
एकदमै हृदय खोलेर आनन्दित छ हाम्रो मान्छौँ नारायण प्रसाद होइन।
उहाँले पनि यस्तै गर्नु यसरी फोटो खिचाएर यसरी देखाएर दिनु होला, मेरो मनदेखि दिएको हो, मैले पनि यसरी म दिएछु, मेरो नाम आओस् भनेर उहाँले मलाई खुसी लाग्यो।
पक्कै पनि नारायण प्रसाद श्रेष्ठ तपाईँले यति हामीलाई दिइराख्नुभएको छ भने एकदमै विशेष गरेर हृदय खोलेर धन्यवाद दिन चाहन्छौँ। धन्यवादको शब्द त पक्कै पनि फिका हुनेछन्, काफी हुने छैन तपाईँको यो सहयोग र सहयोगको लागि। तर पनि तपाईँको सहयोग पक्कै पनि भगवान्ले हेर्नेछ। विशेष गरेर पूर्णबहादुर आले मगरज्यूको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँ एकदम नजिकबाट उहाँलाई कुर्नेदेखि लिएर सबै गर्नुहुन्थ्यो। अहिले पनि नागरिकता तपाईँले राख्नु भएको छ होइन, उहाँको भाइको त्यो नागरिकता फिर्ता गर्न सक्नु भएको छैन भन्ने खबर आइदियो होइन?
हजुर, फिर्ता गर्न सकिएको छैन। पहिला
ठ्याक्कै त्यहाँ कति रकम चाहिँ बुझाउनु बाँकी छ ठ्याक्कै?
तपाईँको 76 78 यस्तै छ। हामी त पैसा छैन, विपन्न परिवार हो, यस्तो छ, आय स्रोत केही पनि छैन भन्दाखेरि तपाईँको त पाल्पा जिल्ला हो, स्वास्थ्य बिमाको ऊ छ, सहयोग त्यहाँ छ, तर त्यस्तो हुँदाखेरि मिल्दैन। त 25% डिस्काउन्ट चाहिँ नि हुन्छ, त्यति बाँकी हुन्न, तिर्नै पर्छ भन्ने कुरा गर्नुभयो।
तिर्नै पर्छ भन्नुभएको छ, नतिरेको खण्डमा तपाईँको नागरिकता पनि पाउँदैनौँ भन्नुभएको छ।
हजुर, त्यस्तै हो। अब दिनु भएन, के कसो
अनि अत्यन्तै गाह्रो छ यो परिवारको बिचली होइन, अत्यन्तै गाह्रो छ। के भन्नुहुन्छ त देश विदेशमा छरेर राख्नुभएका सारा दिलदार नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई?
ल यस्तै हो, हामी यहाँ बसेर हामीले आँखा पाखा गरेर सहयोग गरिरहेका छौँ।
हजुर।
हामीले जस्तै गाउँ विदेशमा बस्नु भएको दाजुभाइहरू यस्तै हुन्छ, जो कोहीलाई पनि जुन दानी हुनुहुन्छ, धर्मात्मा हुनुहुन्छ, उहाँहरूले चाहिँ यसरी सहयोग गरौँ। साथीभाइहरूले सहयोग गरिरहनु भएको, हामी पनि गरेका छौँ। उहाँहरूले पनि एक दुई कप चिया खाने पैसा यसो सहयोग गऱ्यो भने थोपा थोपा बनेर थोपा थोपा गएपछि भरेर गाग्री भरिन्छ, समुद्र भरिन्छ भन्ने जस्तै उहाँहरूको लागि चाहिँ नि सुख होस्, राम्रो उहाँको बच्चाहरूको भविष्यको लागि पनि राम्रो होस् भनेर उहाँले सहयोग गर्नु पऱ्यो।
हस्, धन्यवाद है हजुरलाई। अन्तिममा छौँ बहिनी है, यता क्यामेरा फोकस गरिदिनु ल। अब हजुरआमाले कसैले स्कलरसिपमा पढाइदिन्छु तपाईँहरूलाई, म राख्छु अर्थात् म तपाईँहरूको रेखदेख गर्छु भन्नुभयो भने त्यस्ता व्यक्तिहरू कहीँ कतै चाहिँ त्यस्ता भगवान् रूपी व्यक्तिहरू तपाईँहरूको जीवनको लागि एउटा भगवान्को साक्षात् स्वरूप भनौँ न होइन, त्यस्तो भएर आयो भने नदिने भन्नुहुन्छ होइन। अनि तपाईँहरू के गाउँ फर्किनुहुन्छ? अब गाउँ फर्किने सोच के छ कि यतै पढ्ने सोच छ?
म चाहिँ यहीँ बसेर पढ्ने अनि भाइहरूलाई चाहिँ गाउँ पठाउने त्यस्तै।
त्यस्तो सल्लाह भइरहेछ।
हजुर।
अनि तपाईँ चाहिँ के गरेर पढ्नुहुन्छ त? अब साह्रै गाह्रो छ काठमाडौँको बसाइ होइन, अब तपाईँको पनि अब माथिल्लो हाई स्कुलहरूमा त अब खर्च चाहिन्छ,
अलिअलि त्यो जबहरू पनि बिहान बिहान पढ्ने अनि दिउँसो काम गरेर त्यसरी पनि पढ्न मिल्छ। त्यसरी
पढ्न मिल्छ। अरूले जब दिएको खण्डमा जस्तो कुनै पनि चाहिँ सङ्घ संस्थाले अर्थात् व्यक्तिहरूले चाहिँ जब दिएको खण्डमा के के गर्न सक्नुहुन्छ तपाईँ आफूले आफूलाई एकदमै चाहिँ होइन अहिले तत्काललाई
म
के के सक्छु जस्तो लाग्छ तपाईँलाई?
त्यस्तै अब सानो सानो काम आफूले जस्तो आउँछ सकेको त्यस्तो काम गरिन्छ।
सकेको अब सिकेर स्कुलहरूमा यताउता पढाउन सक्छु जस्तो लाग्छ?
त्यो त अर्कै अर्कै त्यस्तो स्कुलमा चाहिँ सक्दिनँ होला।
सक्नुहुन्न?
अर्कै बाहिरको अलि सानोतिनो काम गरेर नि पढ्न छ।
अब एउटा न एउटा अब जब गरेर आफ्नो अध्ययनलाई निरन्तर गर्छु भन्ने तपाईँको सोच छ होइन? विशेष त तपाईँहरूलाई अहिले जति ऋण लागेको छ त्यो ऋणबाट चाहिँ मुक्त हुन जरुरी छ होइन? त्यसको लागि अब सबैसँग विशेष गरेर हामी एकदमै औला जोडेर बिन्ती बिछाउँछौँ होइन?
उहाँहरूले सहयोग गरिदिनु होला भन्ने आशा छ। हामी बिपसलिया परियो, सानो सानो बालखहरूलाई मैले कसरी पढाऊँ, कसरी लेखाऊँ, यस तपाईँहरूको आशा छ।
सहयोग गरिदिनु होला होइन?
सहयोग गरिदिनु होला भन्ने।
हामीले अहिले हाम्रो बाबा नै छैन, मम्मी नै छैन। हामीलाई कोठा भाडा अनि भाइहरूको फिस तिर्न गाह्रो भइरहेको छ। तपाईँहरूले जति सक्नुहुन्छ त्यति हेल्प गर्नुहुन धेरै धेरै आग्रह गर्दछु।
धेरै सहयोग गरिदिनु होला होइन?
हामीलाई सहयोग गरिदिनु होला। हामी धेरै विपदमा परेका छौँ।
बाबा पनि हुनुहुन्न होइन?
बाबा पनि हुनुहुन्न, मम्मी नै छोडेर जानुभयो।
मम्मी पनि हुनुहुन्न है?
अब
मम्मीसँग अहिले फोनमा बोल्नुहुन्छ? बोल्नु भएको छैन? अनि मम्मीले अहिले हामीलाई हेरिराख्नु भएको छ भने के भन्नुहुन्छ?
के भन्न चाहन्छु?
के भन्नुहुन्न? फर्केर आउनुहोस् भन्नुहुन्न? ओके दर्शकहरू, साँच्चीकै आफ्नो जन्म दिने आमा, जन्म दिने बुवा भगवान्भन्दा पनि माथि हुन्छ भन्छन्। साँच्चीकै एउटा संस्कृतमा भनाइ छ, जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी। जन्म दिने आमा र बुवा त स्वर्गभन्दा पनि साँच्चीकै फराकिलो र ठुलो हुन्छ भन्छन्, धरतीभन्दा पनि फराकिलो हुन्छ भन्छन्। के गर्ने, यो परिवारको लागि त आमा भन्ने शब्द नै अब सब प्रत्येक ती पानाहरूमा, ती रामायण पुस्तकहरूमा, ती साँच्चीकै एउटा महाकाव्यहरूमा पनि छैनन्। यी परिवारले बाबा भन्ने शब्द पनि अब जिन्दगीभर जुन बाचुन्जेली उहाँले बाबा भनेर सम्बोधन गर्न पाउने छैनन्, किनकि बाबाले पनि यो धरतीलाई छाडेर, यो सन्तानलाई छोडेर जुन ठाउँमा शोक छैन, भोक छैन, रोग छैन र डाह ईर्ष्या छैन, त्यो ठाउँमा पुगिसक्नु भएको छ। उहाँको पूर्णबहादुर आले मगरज्यूको आत्मालाई शान्ति मिलोस्, हामी यति मात्रै भन्न सक्छौँ। र विशेष गरेर यो परिवार बिचल्लीमा परेको छ। जुन निर्दयी आमा, साँच्चीकै आमा हामीलाई पनि आमाले जन्माएका हुन्, नारीले जन्माएका हुन्, ती नारीहरूको हामी सम्मान गर्छौँ। तर यस्ता नारीहरू पनि हुन्छन् जसले आफ्नो मुटुको टुक्रालाई पनि चटक्कै माया मारेर सारा यी सर्वस्वलाई त्यागेर यसरी परपुरुषसँग अँगालिन्छन्। यस्ता नारीहरू जन्मिनुभन्दा पनि साँच्चीकै कोखमै तुहिएको भए पनि राम्रो हुन्थ्यो होला, हामी यति भन्न सक्छौँ। यी परिवारको बिचल्ली देखेर आँखा नरसाएको होइन, मुटु नपक्लिएको होइन, हामीले आफूले आफूलाई सम्हालेर पक्कै पनि यहाँको बिचमा यो रात्रिकालीन समयमा प्रस्तुत भइरहेका छौँ दर्शक महानुभावहरू। र जति तपाईँले सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोस्, यही आग्रह गर्दै अर्को एपिसोडको साथ अर्को अपडेट लिएर यहाँहरूको माझमा आउने बाचा गर्दै छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।